नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। भ्वाइस अफ नेपाल सिजन 2 को विभिन्न कन्टेस्टेन्टहरूमध्ये आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई फ्रीमा आफ्नो मोबाइलबाट सजिलैसँग कसरी भोट गर्ने भन्ने बारेमा यस भिडियोमा म तपाईहरूलाई जानकारी गराउँदैछु। यदि तपाई पनि भ्वाइस अफ नेपाल सिजन 2 हेर्नुहुन्छ र आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई सजिलो तरिकाबाट फ्रीमै आफ्नो मोबाइलबाट कसरी भोट गर्ने भन्ने बारेमा तपाईलाई जानकारी छैन भने यो भिडियो तपाईको लागि उपयोगी हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउनुहोला र अल अप्सन सेलेक्ट गर्न नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने विभिन्न भिडियोहरू तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। भ्वाइस अफ नेपाल सिजन 2 मा भाग लिनुभएका विभिन्न प्रतियोगीहरूमध्ये आफूलाई मनपर्ने प्रतियोगीलाई तपाई जिताउन चाहनुहुन्छ भने तपाईले एसएमएस अथवा अनलाइनको माध्यमबाट भोट गर्न सक्नुहुन्छ। यस भिडियो म तपाईहरूलाई ती दुईवटै प्रोसेसको बारेमा जानकारी गराउनेछु र सबैभन्दा पहिला फ्रीमा मोबाइल एपबाटै अथवा अनलाइनबाट कसरी भोट गर्ने त्यसको बारेमा म तपाईलाई जानकारी गराउनेछु। त्यसको लागि फर्स्टमा हामीलाई एउटा एप आवश्यक पर्छ र तपाई मोबाइलको प्ले स्टोरमा गएर तपाईले PRABHU प्रभु PAY भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ र प्रभु पे एप चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ र यो एप तपाईले इन्स्टल गर्नुभयो भने यसलाई चाहिँ ओपन गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु र तपाईले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। यसबाट तपाईले तपाई नेपाल लगायत अरू जुनसुकै देशमा भए पनि प्रभु पेको अकाउन्ट क्रिएट गरेर तपाईले यसको माध्यमबाट फ्रीमै भोट गर्न सक्नुहुन्छ। र यस्तो इन्टरफेस देख्नुभयो भने तपाईले लास्टमा देख्न सक्नुहुन्छ रजिस्टर now, यसमा टच गर्नुहोला। यदि तपाईसँग पहिले नै प्रभु पेको अकाउन्ट छ भने डाइरेक्ट लगइन गर्न सक्नुहुन्छ र तपाईसँग अकाउन्ट छैन भने तल रहेको यो रजिस्टर now भन्ने बटन छ, यसमा टच गर्नुहोला। र अब तपाईले यहाँनिर तपाई इनकेस नेपाल हुनुहुन्न, नेपाल बाहिर अरू कुनै पनि देशमा हुनुहुन्छ भने त्यो कन्ट्री यहाँनिर चुज गर्नुहोला। म चाहिँ नेपालमा भएको कारणले गर्दा यहाँनिर नेपाल नै छ र यहाँनिर तपाईले कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। यसरी कन्ट्याक्ट नम्बर राख्नुभयो भने यहाँनिर इमेल छ भने तपाईले इमेल पनि राख्न सक्नुहुन्छ, तर इमेल कम्पलसरी छैन, त्यो अप्सनल हो। र तपाईले नेक्स्ट भन्ने बटन छ, यसमा टच गर्नुहोला। र यसमा टच गर्नुभयो भने तपाईको मोबाइलमा एउटा एक्टिभेसन कोड एसएमएस मार्फत आउँछ, केही समय तपाईले पर्खिनुहोला। र यसरी एक्टिभेसन कोड आयो भने यो कोडलाई तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। म्यासेजमा आएको एक्टिभेसन कोड टाइप गर्नुहोला र तपाईले यहाँनिर पासवर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले कुनै एउटा नयाँ पासवर्ड क्रिएट गर्न सक्नुहुनेछ र त्यही पासवर्डलाई तपाईले तल कन्फर्म पासवर्डमा रिटाइप गर्नुहोला। र यसरी राख्नुभयो भने तपाईले यहाँनिर भेरिफाई अकाउन्ट भन्ने बटन छ, यसमा टच गर्नुहोला। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन्स म्यासेज आइसकेको छ, हाम्रो प्रभु पेको अकाउन्ट क्रिएट भइसकेको छ र तपाईले सजिलैसँग प्रभु पेको अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। र यति गर्नुभयो भने तपाई चाहिँ प्रभु पेको एपमा चाहिँ लगइन हुनुहुन्छ। र यसरी यो पेज खुल्यो भने अलिकति तल जानुहोला र स्क्रोल डाउन गरेर तल जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टिकट एन्ड इभेन्ट्स भन्ने अप्सन। योभन्दा तल तपाईले देख्न सक्नुहुन्छ the भ्वाइस अफ नेपाल, यसमा चाहिँ टच गर्नुहोला। र यसमा टच गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भोटिङ क्लोज कहिले हुन्छ त भनेपछि 3 घन्टा 5 मिनट 43 सेकेन्ड पछि चाहिँ भोटिङ सिस्टम चाहिँ बन्द हुन्छ। त्यो कारणले गर्दा तपाईले भोटिङ खुल्ला भइसकेपछि तपाई रहेको कन्ट्री अथवा तपाईले चाहिँ सजिलैसँग आफ्नो मोबाइलबाट प्रभु पेको एप माध्यमबाट चाहिँ तपाईले सजिलैसँग फ्रीमा भोट गर्न सक्नुहुनेछ। र भोट गर्नको लागि तपाईले यहाँनिर तल बटन देख्न सक्नुहुन्छ भोट now, यसमा टच गर्नुहोला। र यहाँनिर विभिन्न कन्टेस्टेन्टहरू तपाईले देख्न सक्नुहुन्छ। र अब तपाईले यहाँनिर चाहेको जुनसुकै कन्टेस्टेन्टलाई अथवा तपाईले कुन कुनलाई जिताउन चाहनुहुन्छ ती कन्टेस्टेन्टहरूलाई चाहिँ तपाई भोट गर्न सक्नुहुन्छ। उदाहरणको लागि विभिन्न कन्टेस्टेन्टहरूमध्ये म चाहिँ यहाँनिर बलबहादुर राजवंशी नामको कन्टेस्टेन्टलाई भोट गर्न चाहन्छु भने अलिकति तल तपाईले फर्स्टमा चाहिँ तपाईले भोट गर्न चाहेको कन्टेस्टेन्ट खोज्नुहोला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भोट now भन्ने बटन, यसमा टच गर्नुहोला। र यसमा टच गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा अप्सन छ, भोट now र अर्को I have a coupon. तपाईले यहाँनिर फ्रीमा भोट गर्नको लागि भोट now option छ, यसमा टच गर्नुहोला। र यसमा टच गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा फ्री भोट भन्ने अप्सन, यसमा चाहिँ तपाईले फ्रीमा भोट गर्न सक्नुहुन्छ। यदि तपाई धेरै भोट गर्न चाहनुहुन्छ, धेरैभन्दा धेरै भोट गर्न चाहनुहुन्छ भने तपाईले प्रभु पेको एपमा चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यसको केवाइसी फर्म चाहिँ भर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईको फोटो, तपाईको नागरिकता, सिटिजनसिप, पासपोर्ट अथवा तपाईको अरू इन्फर्मेसनहरू राखेर भेरिफाई गर्नुपर्ने हुन्छ।
तर तपाईले फ्रीमा एउटा मात्रै भोट गर्न चाहनुहुन्छ भने तपाईले यो फर्स्टमा भएको फ्री भोट भन्ने अप्सन छ, यसमा साइडमा रहेको जुन रेडियो बटन छ यसमा टच गर्नुहोला र भोट now भन्ने अप्सन छ यसमा टच गर्नुहोला। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्मेसन यहाँनिर दिएको छ, कन्फर्म फ्री भोटिङ भनेर भनेको छ र तपाईले यो कन्फर्म भन्ने अप्सनमा टच गर्नुहोला। र यति गर्नुभयो भने तपाईले गर्नुभएको भोट चाहिँ सक्सेस हुन्छ र तपाईले यहाँनिर सक्सेस म्यासेज देख्न सक्नुहुनेछ। र यसै गरी तपाईले अन्य विभिन्न व्यक्तिहरू अथवा विभिन्न प्रतियोगीहरू जसलाई तपाई जिताउन चाहनुहुन्छ ती व्यक्तिहरूलाई चाहिँ तपाईले भोट गर्न सक्नुहुन्छ। र यो त भयो फ्रीमा मोबाइल एपबाट कसरी भोट गर्ने। यदि तपाई मोबाइलको म्यासेजबाट पनि भोट गर्न चाहनुहुन्छ भने सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि मोबाइलमा रहेको म्यासेज बक्समा जानुहोला र तपाईले म्यासेज कम्पोज गर्ने ठाउँमा गएर तपाईले भोट गर्न चाहेको जुन कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँको चाहिँ भोटिङ कोड राख्नुहोला। र यसरी भोटिङ कोड राख्नुभयो भने तपाईले म्यासेज पठाउनु पर्ने हुन्छ 37000, 37000मा भोटिङ कोड राखेर तपाईले एनसेल, एनटिसी अथवा स्मार्ट सेलबाट एसएमएस गर्न सक्नुहुन्छ। र त्यसै गरी यदि तपाई इन्डियामा हुनुहुन्छ भने तपाईले भोट गर्न चाहेको कन्टेस्टेन्टको भोटिङ कोड राखेर तपाईले चाहिँ 53010मा म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाई कतारमा हुनुहुन्छ भने तपाईले चाहेको कन्टेस्टेन्टको भोटिङ कोड राखेर तपाईले 92300मा म्यासेज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरी विभिन्न साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला, जसले गर्दा फ्रीमा भ्वाइस अफ नेपाल सिजन 2 का विभिन्न कन्टेस्टेन्टहरूलाई कसरी भोट गर्ने भन्ने बारेमा जानकारी नभएका मित्रहरूलाई केही न केही हेल्पफुल हुने नै छ। अर्को भिडियोमा हामी अर्को कुनै टपिकमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।